नितु भान्जीको माइजू। नमस्ते, म आन्टी नितुको।
नमस्ते, म नितुको छ्यामा।
नमस्ते, म नितुको ठुलो मम्मी।
नमस्ते, म नितुको मम्मी।
सो यस, फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ न्यू डे, न्यू भ्लग अनि न्यू जोस जागरको साथ अनि स्वागत छ सबैजनालाई। अनि आज चाहिँ सम्पूर्ण नारीहरूलाई ह्याप्पी तिज, किनकि आज चाहिँ फेरि एक वर्षपछि हरितालिका तिज आएको छ। मलाई चाहिँ खासै भन्न आउँदैन, म निन्द्रामै छु। म आज फर्स्ट टाइम छिटो उठेको। ह्याप्पी तिज किनै भनेको।
सेम टु you मेरो नानी।
अनि हाम्रो आन्टीले चाहिँ जहिले बिहान बिहान उठेर यस्तो हेर्नु त, यस्तो गर्न हुँदैन भनेर सम्झाइदिनु है। एउटा, दुईटा, तिनटा, तिनटाको ज्यान मार्न लाउनु भयो यहाँ, तिनजनाको। अनि आज चाहिँ हाम्रो छेमाहरू, फुपू दिदीहरू अनि हिजो चाहिँ मेरो भाउजू अनि दिदीहरू आउनु भएको छ नि त। अनि सबैजनालाई चाहिँ अब हाम्रो चाहिँ घर मात्र छुट्टै हो कि, मतलब सबै चाहिँ सँगै नै गर्छौँ। अनि उता दुईवटा मात्र कोठा छ अनि यता चारवटा कोठा छ, त्यही भएर घर मात्र छुट्टै हो नि त। सो त्यस कारणले चाहिँ अनि हामी चाहिँ खाना बनाउँदैछौँ आन्टीकोमा। अनि आन्टीले चाहिँ त्यहाँभित्र कुखुराको लागि रेडी गरिसक्नु भयो पानी सानी। अब च्यापचुप गरिहाल्ने बिहानैमा, किनभने अहिले छ्यामाहरू भोकाएर आउनुहुन्छ नि त, अनि काम पनि धेरै हुन्छ। अब कुखुरा भुत्लाउ, फेरि पुलाउ पकाऊ, फेरि भात पकाऊ, फेरि यस्तो उस्तो गर्दाखेरि ठुलो मम्मीहरू बिरामी हुनुहुन्छ, छुट्टै खाना बनाइदिनु पर्छ नि त। त्यस कारणले चाहिँ बिहान बिहानबाट नै सुरु रहेछ यहाँ चाहिँ। म चाहिँ भर्खरै उठेँ, मम्मीहरूको चाहिँ उता गफ चलिरहेको छ। अनि आन्टी के गर्दै हुनुहुन्छ? मलाई चाहिँ घिरौला यस्तो मनपर्छ गाइज। मेरो माइतीमा चाहिँ घिरौला लचम्मै फल्छ कि। अनि म जाने बेलामा अवश्य लानेछु। अनि ह्याप्पी तिज सानी, लक्ष्मी नानी अनि रजनी मम्मी, लक्ष्मी आन्टी सबैजनालाई ह्याप्पी तिज यहीँबाट नै। अनि अब भन्दा भन्दै तिजको लागि आएको थिएँ, तिज पनि आयो, जाने दिन पनि आयो। सो आजको दिनमा चाहिँ यस्तो जाने दिनको कुरा गर्नु हुँदैन, मन दुखाउनु हुँदैन। अनि आज जाने दिनले मन दुखाएको त होइन कि त। अनि अब चाहिँ आन्टीहरू काम गर्नुहुन्छ अनि भाउजूहरू चाहिँ उता हुनुहुन्छ। अनि म चाहिँ मेरो ड्रेसअप हेर्नुभयो भने तपाईँहरू डल्नुहुन्छ। माथि जामा छ, यो के जामा हो यो? अनि फेरि तल लुङ्गी छ, बहिनीको चप्पल छ। म चाहिँ माइतमा आएपछि न्यू फेसन गरेर बसिरहेको हुन्छु क्या, कहिले पनि एउटा फेसनमा मात्र अड्किन्न। सो त्यही हो। अनि आज चाहिँ तिजको भ्लग धमाका आउनेवाला छ, सो सबैजनाले वेटिङमा बस्नु होला। गाइज, म चाहिँ बिहान उठेर मुखसुख धोएर पनि भ्लग स्टार्ट गरिसकेको थिएँ। अनि हाम्रो घरका बेरोजगारीहरू, ह्याप्पी तिज, ह्याप्पी तिज मात्र भन्छु कि सानो?
Happy Teej.
Same to you भन्न।
Same to you.
उसले चाहिँ मुख नदेखाउने रे। ह्याप्पी तिज माइजू।
Same to you.
धेरै माया भान्जी, सेम टु you. हिजो दर खान गयौँ, दर धेरै खानु भयो भन्नु न। ह्याप्पी तिज मम्मी। मम्मी चाहिँ खालि कट्टु लाउनुहुन्छ, मम्मीलाई कट्टु मनपर्छ धेरै नै। ह्याप्पी तिज मेरो प्यारी बहिनी। म चाहिँ आज सबैलाई ह्याप्पी तिज भन्छु। ह्याप्पी तिज बुहारी। ह्याप्पी तिज मेरो कान्छी बहिनी। किन त्यस्तो गरेको? अब गाइज यसले यहाँ यस्तो गरेर मुख चोप्छ कि यहाँ, यसको नक्कल भन्नुहुन्छ भने भगवान् यो जिन्दगीमा भन्नु त मम्मी फेरि आउँदैन।
Before moving ahead with this video.
अनि अगाडि चाहिँ हाम्रो काम चलिरहेको छ कि, अगाडि चाहिँ हाम्रो काम चल। ए काकी बोले आऊ बच्चाहरूलाई हिँड्नु अगाडि, तपाईँ यहाँ बसेपछि बोल्नुहुन्छ।
म चप्पल खै यो आफैले लगाइदिएर यस्तो।
आऊ आऊ आऊ। हाम्रो यता चाहिँ काम स्टार्ट भइसकेको छ। हेलो दिदी, स्वागत छ हजुरलाई।
नमस्ते सबैजनालाई, म नितुको फुपूको छोरी।
छोरी। दिदीले चाहिँ आज चामल केराउन जित दर खान आउनुभएको, उल्टै काम गर्न पर्नु भएछ। अनि यता चाहिँ हाम्रो कुखुराहरू कटिङ भइसकेको छ। ऊ चाहिँ मेरो प्यारी बहिनी, हेलो भनिदेऊ।
हेलो।
ऊ चाहिँ मेरो एकलौटी भदैनी, मेरो एउटा मात्र भदैनी। हेलो फुपू भन, हेलो फुपू भन। खोइ त फुपूको भ्लगमा हेलो भनेको बोल्दिनँ।
यो भाइरल।
मुसुकी अस्ति नक्कली।
ए भान्जी।
उहाँ चाहिँ मेरो एकलौटी भाउजू लु।
भान्जी।
पुनम हजुर। यो त मेरो अलवेज भाइरल भाइ।
किन लुक्नु भयो र? भाउजू नन्द लिन आउनु भयो। अब चाहिँ म भाउजूसँगै जा। मेरो भाउजू चाहिँ लङ टाइम भन्दा नि फर्स्ट टाइम भ्लगमा देखिनु भयो। मेरो बिहा भएपछि फर्स्ट टाइम भेट्यो हो र? हो। हेमा, 3 वर्षमा एकचोटि भेट्ने यस्तो नि हुन्छ त। अनि यता चाहिँ काम धमाधुस चल्दैछ।
आउनु मन छ, कहाँ जान्छु?
हेलो छेमा, हेलो भन्नु न, हेलो भन्नु न। छेमा पनि फर्स्ट टाइमै देख्नु भएको छ। हेलो भन्नु, भन्नु न साथीहरू।
कसलाई हेलो भन्ने?
मलाई भेट्न मान्छे कहाँ कहाँबाट आउँछन् रे?
हाङसेन मैयालाई भेट्न त जताततैबाट आउनुहुन्छ।
अनि तपाईँले के भनिदिनुहुन्छ?
हाङसेन मैया त घरै छैन भन्नु।
फटा आन्टी, यो के हो र आन्टी यस्तो? कालीबुढीको खुत्रुके हो क्या? ए, म त कालीबुढीको खुत्रुके हो क्या भनेर। अनि अब चाहिँ यहाँ कामहरू पनि चल्दैछ। म चाहिँ काम गर्नेमा पर्दिनँ, म चाहिँ डुलेर खाने, भ्लग गर्नेमा। अनि मलाई आउँदैन भाउजू, भ्लग गर्नमा पर्छ। अनि यता चाहिँ बच्चाहरू देख्न सक्नुहुन्छ टिभी। म पनि यो बच्चाहरूसँगै मेल सामेल छु कि गाइज, किनकि मलाई खाना बनाउन त झ्याउ लागिहाल्छ। अब काम गर्न मनै लाग्दैन त्यसो लिएर।
हेलो गाइस, म चाहिँ हिजो आएको है दिदीलाई भेट्नलाई, तिजको दाल खानलाई।
दिदीलाई लिनलाई पनि भन।
दिदीलाई लिन नि आएको।
हेलो भदैनी, हेलो भनिदेऊ। हेलो फुपूको भ्लगमा भन। म चाहिँ नितुको भदैनी भनिदेऊ न। ऊ चाहिँ मेरो भदैनी हो। अनि मेरो भदै, अनि मेरो चाहिँ दुईजना भाउजू हुनुहुन्छ, जुना भाउजू, सबिता भाउजू। अनि जुना भाउजू चाहिँ योचोटि आउनु भएन, मैले आउनु भनेको थिएँ। अनि कस्तो जुम्रामा गएको हो तिमी त। अनि मेरो एउटा भदै छ शिशिर, अनि ऊ चाहिँ मेरो भदैनी। सो अनि भाउजू पनि आउनुभयो भने म देखाइ नै हाल्छु, बट भाउजू माइती जानुभएको छ होला, योचोटि भेट हुन्छ कि नै। अनि आज तिजको भ्लग के हुनेवाला छ? धमाका भन।
धमाका।
अनि यहाँ आउन नन्द, ऊ चाहिँ मेरो घरै नमिल्ने नन्द हो। हिजोको भ्लगमा देखि नै सक्नुभयो होला, ऊ चाहिँ मेरो नन्द बनेर रोल गरेको थियो। अनि त्यो भ्लगलाई पनि कसैले अन्यथा नलेखिदिनु होला। गाइस, हाम्रो घरमा चाहिँ धमाधुस काम चल्दैछ, यहाँ खाली हात कोही पनि छैन। हाम्रो खैसरा आन्टी त अब जता गए पनि मासु सासु काट्ने, मासु सासु पोल्ने, यसो कुखुरालाई बिहान बिहानै मरक मुरुक पार्ने, लिन जाने, आउने, रोज्नेमा पर्नुहुन्छ उहाँ, कुखुरातिरै जानुहुन्छ। अनि दिले चाहिँ यता खाना बसाल्नको लागि चामलहरू धुनु भएको छ, यहाँ धोएको, अनि थोरै पुग्दैन भनेर फेरि। हेलो डल्ली, तिमी चाहिँ के गर्दैछौ?
यो काँक्रा।
ऊ चाहिँ मैले हो यो काटेको त, उसले चाहिँ अहिले हेल्प गर्न आएको छ। अनि निश्चलले चाहिँ काट्दै दिँदै गरेको छ। हेलो।
हेलो।
अनि म्यामले चाहिँ यहाँ प्याज खुर्सानीहरू गराइरहनु भएको छ। आज चाहिँ हाम्रो घरमा तिज बेसमरी लाखा, नानी त ठुलो भयो, तिज बेसमरी लाखा कि। अनि आज चाहिँ हाम्रो यहाँ कतिजना हुन्छन् आमा, एक जन्ती जाने मान्छे पुगिन्छ, सानो जन्ती, अब ठुलो जन्तीमा त धेरैजना हुन्छन्, सानो जन्ती जान 25-30 जना हुन्छ। अनि आज चाहिँ हाम्रो गाउँ छिमेकीको पनि आउनुहुन्छ कि धेरैजना नाचेको देखेर भन्ने आश छ, आउनुहुन्छ कि। म चाहिँ तपाईँहरूलाई खैसरा आन्टीलाई देखाउँछु। हाम्रो घरको राम्ररी पोल्नु है, यताउति त केही नबचोस्। अनि उहाँ एक कसैले यस्तो काम गर्ने मान्छे चाहिएको छ भने प्लिज सम्पर्क गर्नु होला। यहाँबाट आन्टीले चाहिँ मासु बेच्नुहुन्छ कि, यहाँ आएर कसैले मासु दिनुहोस् भनेपछि अनि यता पोल्यो, अनि यसरी यसो मन्टे यसो गर्ने, अनि यसरी दिने काम गर्नुहुन्छ क्या आन्टीले चाहिँ। आएन आएन, त्यस्तो केही पनि काम होइन। अनि मम्मी चाहिँ यहाँ किन आउनु भएको छैन भने चाहिँ मम्मी चाहिँ अलिअलि सन्चो छैन मम्मीलाई चाहिँ, अनि त्यही भएर चाहिँ मम्मी चाहिँ उतै नै हुनुहुन्छ। अनि हाम्रो घरको बच्चाहरू पनि देख्न सक्नुहुन्छ, बच्चाहरू चाहिँ त्यहाँ टिभी सत्रै पारामा टिभी।
उनीहरूलाई भेला पारेर यहाँ ल्याउनुपर्छ।
भूतको फिल्म देखाउनु भएछ, नडराइकन हेर ल।
त्यहाँबाट फर्किन।
अनि अर्को लगाइदेऊ बेबीलाई। अनि कान्छी आन्टी पनि हुनुहुन्छ नि त। सो त्यस कारणले अनि म चाहिँ अब 24 घन्टा क्यामेरा मात्र ठडाएर पनि हुँदैन, म पनि आउनु भएको छैन, आन्टीलाई गाह्रो हुन्छ नि त। अनि तरखानाको चेलीबेटी भनेर नि हुँदैन, अनि सबैजना मिलेर काम गर्नुपर्छ। मेरो ड्रेसअप हेर्नु न, मेरो ड्रेसअप देखेर नढल्ने को होला, माथि बहिनीको जामा, तल आन्टीको लुङ्गी। सो त्यही हो गाइस। अनि अब चाहिँ हामी कामहरू पनि गर्छौँ। म तपाईँहरूलाई देखाइहाल्छु कि कहाँ के हुन्छ भनेर। म भ्लग रोक्दिनँ, त्यहाँ त्यो हुन्छ, त्यहाँ त्यो हुन्छ। अनि मैले फ्यामिलीलाई चाहिँ धेरै नै मिस गरेको जस्तो मिस you उहाँ भएको भए चाहिँ मलाई चाहिँ के लाग्छ भने, हुन त नानी हुनुहुन्छ, सानी हुनुहुन्छ, तर पनि मम्मीलाई एक्लै काम गर्नु परेको छ कि जस्तो लाग्छ कि। उहाँ हुँदा, मै हुँदा पनि मम्मीले बिचरा बिहान उठेर एक्लै गर्नुहुन्थ्यो। अनि हामी उठ्न अलि झ्याउ मान्ने, आज पनि त्यस्तै भएको कि जस्तो लागिरहेको छ। मम्मीलाई बिहानै कल गरेको थिएँ, सो मम्मीले उठाउनु भएन। अहिले म एकैचोटि रेडी भएपछि सरप्राइज टु सासु मम, अनि म रेडी भएर देखाउने छु। सो साथी हेर्दै गर्नुहोस्। सो अलराइट गाइज, अब चाहिँ हाम्रो अचारको काम चाहिँ सकियो। अब चाहिँ हाम्रो खैसरा आन्टीलाई मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, मैले धेरै भन्नु पनि पर्दैन।
यो मासु काट्ने, कुखुरा भुत्लाउनेमा चाहिँ म र आन्टी नै पर्नुहुन्छ कि धेरै जसो। फिला कसरी छुट्याउने, त्यो फिलालाई कसरी के गर्ने भनेर सबै थाहा आन्टीलाई चाहिँ। ट्यालेन्ट हुनुहुन्छ कि आन्टी। खै त बाबु।
Multi talent.
म पनि सिक्छु, मलाई काम लाग्छ। छोरी मान्छे भने यतिको त हुनै पर्यो नि, कुखुरा आफैले ढालेर, सिङ्गल कुखुरा ढालेर खान सक्ने चाहिँ हुनुपर्छ। हाम्रो आन्टीले त उस्तै परे सुँगुर सुँगुर नै ढालिदिनुहुन्छ होइन?
होइन, अहिलेसम्म पनि आएको।
हो, मलाई त आउँछ यी, मैले पनि जानेको आएँ त्यस्तो गरेर सराउनु सर। आन्टी, यो मलाई एउटा मात्रै यतिकै यतिकै फ्राई गरिदिनु है, अरूलाई नभए पनि तर खाने हुन्छ। अनि अब चाहिँ हामी मासु पनि काट्नुपर्ने हुन्छ। बाहिर गएर देखाइदिउँ न, हाम्रो दिदीले चाहिँ त्यहाँ के बनाइरहनु भएको।
हाम्रो दिदीले चाहिँ पुलाउ बनाउँदै हुनुहुन्छ अनि यहाँ मजाले बनाउँदै हुनुहुन्छ। आजको कुक तपाईँ हो भातमा?
मामा घर आएको।
काम गराए।
हुनुहुन्छ, त्यही भएर म आफै पकाउँदैछु।
अनि उहाँहरू चाहिँ पकाउँदै हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ तिनवटा खसी ढलाल्नु भएको छ। तपाईँहरूलाई आज यसरी तिनवटा खसी ढलाल्दा कस्तो फिल भएको छ गाइजहरू?
हामीलाई प्राउड फिल भयो।
खसी गरुङ्गै थियो?
खासै छैन, ए छ, कस्तो धेरै रहेछ।
कति केजीको रहेछ र?
यो ठ्याक्क 7 केजीको थियो सबै गरेर।
ए, खसी त ठुलै रहेछ। अनि यता पनि काम रहन बन्दैछ गाइज। अनि यहाँ चाहिँ प्याज काटेर भ्याइसक्यौँ हामीले चाहिँ। अनि नितुहरू चाहिँ यहाँ काट्दैछन्। ओइ नितु, वहाँ गएर पसल खोलेछ है, मासु पसल।
मैले गाइज वहाँ गएर
यसरी कुखुरा त कसैले नि काट्दैन यार।
यो हाम्रो इन्टरनेसनल कटाई हो क्या।
बरु आन्टीले राम्रो काट्नु भएछ।
म त राम्रो काट्छु।
अनि
अनि तपाईँ आज आएर म छोरीलाई सिकाउँदैछु भन्नु न।
म छोरीलाई
ल हेर, ल हेर्नु गाइस, त्यसरी पनि कसरी काट्छ त र, एकै सटा हो।
यो पनि राम्रो गरेर छुट्टा राख्नु।
के गर्ने रे आन्टी?
यो पनि छुट्टा दिनु।
सो गाइज, हाम्रो चाहिँ खानाहरू रेडी हुँदैछ अनि म चाहिँ यता घरमा आएको छु। तपाईँहरूलाई म एउटा बेरोजगारलाई देखाउँछु। तिजमा चेलीबेटी बोलाएर दर पकाएर खुवाउने साटो यसरी ल्यात्रम सुतेर बसेको छ।
त्यही भनी छन् नितु दिदीले, आयुष भाइलाई हिँड्ने बेलामा भेट्न नपाइने भयो, यसो एक झुलुक देख्न पाए हुन्थ्यो भनी छन् के अरे।
आयुष, म जान लागेको है। बोलेन अब, हेर्नु नि त ल। मोटी, तिमी के गर्न आँटेको? अनि सो गाइज, तपाईँहरूलाई म एउटा प्रगति देखाउँछु। हिजो चाहिँ हामीले यो लुगा धोएर गएको थियौँ, आउँदा के भएको थियो अरे?
सबै भुइँमा लतरम्मै भयो।
सबै पुरै भुइँको हिलोमा चाहिँ लतराम्मै भएको थियो। अनि यो अगाडि सुकाएकोहरू चाहिँ भएन छ, अनि उता सुकाएको चाहिँ लतराम्मै भएछ। अनि म चाहिँ तपाईँहरू माइत जाँदा बुढाले ह्याप्पी तिज बुढी भन्नुभयो कि नै? मेरो बुढाले त मलाई न कल न म्यासेज न के, कति बेला चाहिँ म्यासेज आउला भनेर कुरेर बसिरहेको छु, न म्यासेज आउँछ न कल आउँछ, रोइदिउँ क्या। न त माइत आएपछि खासै बुढाको वास्ता नहुँदो रहेछ क्या हो। मलाई पनि म्यासेज गर्नै मन लागेन, अनि उसले पनि म्यासेजै गरेन भने हौ। दिदी, तपाईँलाई भिनाजुले ह्याप्पी तिज भन्नुभयो?
भेनाजुले आज फोन गर्नुभएको छैन, किनभने म मामा घर आएको नि त आज, अनि त्यही भएर मामा घर छन्। अब माइजू दिदीबहिनी सबैजनासँग खुसी हुन्, ह्याप्पी हुन् भनेर होला आज चाहिँ फोन गर्नुभएको
मलाई पनि जहिले ह्याप्पी तिजै भन्नु भएन, फोनै गर्नु भएन भन्ने। तर जहिले ह्याप्पी तिज भन्नुभयो बहिनी? त्यो त बिहा गरेको होइन र हिजो? ल, तेरो र मेरो टिका एकै दिन फुकाइदिने भनेको थिएँ त, तैँले बिहा गरेको भन्दा। यही यसले बिहा गरेको गाइज, तपाईँहरूसँग झुट बोली के हो। अनि हाम्रो मम्मी चाहिँ अझै तयारी केही छैन, देख्न सक्नुहुन्छ। तिजकी चेलीबेटी सबैलाई घर थुपारेर घर सबैलाई बोलाउनु भयो, थुपार्नु भयो, रेडी अझै हुनु भएको छैन मम्मी पनि के भन्ने।
तयारी हुने हो र।
अनि म चाहिँ अब उता मम्मीहरूलाई पनि कल गरेर म तपाईँहरूलाई देखाउँछु है। उता मम्मीहरूलाई पनि कल गरेर ह्याप्पी तिज भन्नु त पर्यो, अब जे भए पनि होइन। अब आफू यहाँ आएछु, आफू रमाइछु, त्यही पनि उता त मम्मीहरूलाई पनि त हेर्नु पर्यो नि त। म चाहिँ मम्मीहरू सुत्दै हुनुहुन्छ क्या, अनलाइनै हुनुहुन्न त। आउँदै गर्दा तिजको रमझम। खोइ त नि, कोही सानीमा अनलाइन हुनुहुँदो रहेछ, सानीमालाई गरौँ, सानीमा रुममै हुनुहुन्छ कि? सो गाइज, कोहीले पनि कल उठाउँदैनन्, त्यसले देख्न सक्नुहुन्छ। मैले कल गरेको छु।
उठाउनुहुन्छ कि सानीले त भनेको क्या, ह्याप्पी तिज भन्छु भनेर हो, न फोन उठाउँछन् न के गर्छन्। मम्मीलाई पनि बिहानबाट कल गरेको गरेकै छु, कसैले पनि फोन उठाउनु न होइन। मेरो मतलबै छैन क्या कसैलाई पनि। यो घरमा फेरि जसले पनि भिडियो काटिदिनु है, त्यो भिडियो काटिदिनु। म तिमीहरूको भिडियो काट्न बसेको मान्छे हो? भ्लग गरिराखु मान्छेले, घरि भिडियो काट्दा भनेका छन्, घरि के भनेका छन्। गाइज, मेरो न सासु मम्मी अनलाइन हुनुहुन्छ, कोही पनि अनलाइन भएर पनि कल रिसिभ गर्नु भएन। सो मैले मम्मीलाई नम्बरमा नै कल गर्छु।
तपाईँले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ।
एलएसले धेरै चलाए जस्तो छ गाइज, मोबाइल चाहिँ अफ छ। अनि अब म कसलाई गर्छु? सानीमालाई गर्छु। सानीमा पनि तलै हुनुहुन्छ कि। ह्याप्पी तिज त भन्नु पर्यो गाइज। अनि तपाईँहरूलाई पनि ह्याप्पी तिज। अब यस्तै हो, अब यता माइतमा छु, व्यस्त छु, उता मम्मीहरूको पनि याद आइरहेको छ। अनि मम्मीहरूलाई पनि
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सक्दैन।
के चाहिँ भन्छ हौ यिनीहरू कहाँ चाहिँ हुनुहुन्छ? अब लक्ष्मी नानीलाई गर्छु लास्ट टाइम है। LXMI Lakshmi नानी। गाइज, म मेरो त कसैलाई मतलबै हुँदैन क्या हो, यति माइत आएर पनि सम्झेर कल गरिरहेको छु बल्ल नानीलाई।
नमस्कार, एनसेलको लेटेस्ट सधैँ अन प्याकमा पाउनुहोस् डेटा, कल, एसएमएस सबै सुविधा।
कसैलाई मतलब छैन। माइत आएर ह्याप्पी तिज भन्छु भनेर कल गर्दा पनि न कल रिसिभ न के,
यो प्याक लिन आजै *123# डायल गर्नुहोस्।
घर त जाऊँ भन्ने क्या, बिजी भएर होला मम्मीहरू।
सुपथ मूल्यमै टन्न
नानी उठाउनु न, अब नानीले पनि कल नउठाउने होला हो, मैले म्युटमा पो राखेको छु।
र डेटा सकिएपछि ब्यालेन्स काटिने टेन्सन नै हुँदैन।
के चाहिँ भइरह हो? सो गाइज, मेरो कल चाहिँ कसैले पनि रिसिभ गर्नु भएन। केही छैन, ह्याप्पी तिज भन्छु भनेर लास्ट टाइम बुढालाई गर्छु, बुढालाई गर्छु अब ह्याप्पी।
तपाईँले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ।
सबको मोबाइल अफ छ
कृपया केही समयपछि।
गाइज। आज चाहिँ मैले ह्याप्पी तिज भन्न पाउँदिनँ जस्तो छ, सबैको मोबाइल अफ छ। लास्ट टाइम अब बाबालाई लास्ट टाइम भनेको धेरै भयो। अब चाहिँ म
तपाईँले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको।
के भइरह यहाँ म आफैलाई थाहा छैन। अब भूषण बाबुलाई गर्छु म एकचोटि। सो त्यही हो गाइज, अब चाहिँ म तपाईँहरूलाई कल गरी
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
बाँच्दिनँ क्या म आज, म बाँच्दिनँ, मैले थाहा पाइसकेँ, म बाँचेर यहाँ फाइदै छैन कि, म बाँच्दिनँ अब। यस्तो पनि हुन्छ त ल, सब कोही व्यस्त रे, कोही स्विच अफ रे। आज तिजको दिन यसो बुहारीलाई पनि कल गरौँ, म त बिहानबाट कल गरिरहेको छु त हौ, कस्तो मेरो चाहिँ यादै नआउने, सबैले बिर्स्यो हौ।
नमस्कार, एनसेलको लेटेस्ट सधैँ अन प्याकमा पाउनुहोस् डेटा, कल, एसएमएस।
2 दिन माइत आउँदा पनि यस्तो हेप्छन्।
हेलो,
ह्याप्पी तिज सानीमा।
Same to you.
मम्मीहरू कहाँ हुनुहुन्छ र?
यहीँ हुनुहुन्छ।
दिनु त।
Hello,
Happy Teej mummy.
thank you.
तपाईँलाई अलिकति आज तिजको दिन बुहारीले बिहानबाट भिडियो कल गरिरहेको छिन्, यसो बुहारीलाई पनि ह्याप्पी तिज भनौँ जस्तो भएन?
अनि मेरो मोबाइल अफ भएर
को कोलाई गरेर? ईश्वर अङ्कललाई गरेको स्विच अफ, तपाईँलाई गरेको स्विच अफ, भूषण बाबुलाई गरेको व्यस्त कि व्यस्त, लक्ष्मी नानीले फोनै उठाउनु भएन, सानीमा म्यासेजमा अनलाइन देखे नि फोनै लागेन, अनि सन्तोष उठ्नु भएन मम्मी।
उठेँ मैले उठेर हिजो आज।
देख्न सक्नुहुन्छ म चाहिँ सबै चाहिँ आन्टीले गर्नुभएको, मैले चाहिँ मोलिदिएको मात्र। तर मलाई चाहिँ अचारको कलर यस्तो मन पर्यो, यस्तो कस्तो अब नचलाउँदासम्म यस्तो पाप बोल्नु त हुँदैन, तर पनि कस्तो खाम खाम भइसक्यो कि अचार। तिमीलाई त्यस्तो भयो कि नै?
लास्टै भयो मलाई।
यस्तो मजाको भएको अचार, कलर हेर्नु न अचारको, यसरी चाख्थेँ मैले चराको।
कलर हेर्नु न गाइस।
ए के भन्छ अरे, अनि आज चाहिँ हाम्रो चाहिँ अब यो तिजको प्रोग्राम स्टार्ट हुन लागेको छ। मैले चाहिँ बिहानको खानाहरू बनाएको चाहिँ छुट्टै, अनि साँझको दिउँसोको साँझको प्रोग्रामको चाहिँ छुट्टै बनाउने भनेर सोचे आँटेर त्यस्तो भिडियो बनाउनु खोजेको। खै साडी तपाईँ रेडी हुने होइन? पाएको छैन बिचरा मेरो आन्टीलाई गाह्रो भयो आज। खैसर आन्टीको हालत त्यत्तिकै जान्छ। तेरो बाउ भन्न यसले मलाई भरे माइदिन्छ छेउमा। हाम्रो चाहिँ यता खैसर आन्टीले मासु बनाउँदै हुनुहुन्छ बिचरा आन्टीको आज मासु पनि पाक्न लागिसक्यो गाइज।
मासु पनि पाक्न लागिसक्यो।
अचार चाहिँ मैले बनाएको, सबैले चाखेर भन्नु। चराउनु भयो कि नै?
चराएको थोरै जान फेरि।
चराउनु भयो? चाखौँ न त आउनु यति दिन त। छेमा साडी लानु रेडी हुनु न। अनि हामी चाहिँ अब यहाँ अचार खान्छौँ, अचार विचार कस्तो भएर चाहिँ म चाख्छु कि मैले बनाएको मिठो बनाएको कसले? नितुले। सो त्यही हो गाइज भने अब चाहिँ खानाहरू बनाएको पनि हेरि नै सक्नुभयो होला। हाम्रो भाइ बहिनीहरू त यहाँ ग्रस्त अवस्थामा छन्।
अनि मैले चाहिँ अब यो तिजको स्पेसल भिडियो चाहिँ छुट्टै लिएर आउँछु तपाईँहरूलाई मनोरञ्जनको लागि, किनकि बिहान चाहिँ यो कामहरू गरेको अनि खानाहरू बनाएको, अलिअलि सबैलाई ह्याप्पी तिज भनेर विस गरेको मात्र बनाएको छु मैले। अनि अब यो तिजको भिडियो चाहिँ छुट्टै र धमाकादार आउनेवाला छ, सो वेटिङमा बस्नु होला। अनि उता चाहिँ सन्तोषलाई एकदमै गाह्रो भएको छ, ज्वरोहरू आएर शरीरहरू कामेर, किनकि टुर धेरै भयो कि सन्तोषको। यहाँ आएर मलाई पुऱ्याएर घर जान्छु भनेर गएको मान्छे दमौली, फेरि दमौलीबाट कहाँ जानुभयो भन्नुभएको थियो। अनि फेरि हिजो बिहान घर जानुभएको थियो, 1 घन्टा सुतेर फेरि स्याङ्जा गर्दा चाहिँ गाह्रो भएको होला। रेस्ट गर्नुपर्ने थियो, बट गर्नु भएन, केही छैन। अनि सन्चो हुन्छ होला, यो भ्लगमा, नानी बाबुको भ्लगमा देख्न पाइन्छ होला। आज फ्यामिलीलाई चाहिँ ल्याउन पाएको छैन मैले चाहिँ, उहाँहरूले चाहिँ ग्रुपमा साडी किन्नु भएको रहेछ, त्यही भएर सबैजनालाई लिएर सबैको माझमा आइसकेको छु। अनि सबैजनाले एकैचोटि ह्याप्पी तिज भनौँ है। 3, 2, 1, go! Happy Teej! तिजको फेरि पनि सम्पूर्णलाई शुभकामना छ। देश विदेश जहाँ पनि रहनुहुनेले तिज एकदमै राम्रोसँग मनाउनु होला। बाहिर भएर या कतै केही कामले आमासँग नभेटे तापनि राम्रोसँग तिज मनाउनु होला। अर्कोचोटिको तिजमा झन् खुसी हुन्छु भनेर सोचेर चाहिँ यो तिज राम्रोसँग मनाउनु होला। अनि ल नमस्ते, म नितु दिदीको बहिनी भन है।
नमस्ते, म
सुरुमा मैले भन्छु कि, ल सबैजनाले आफू आफूको भन्नु है। सुरुमा मैले भन्छु है। नमस्कार, म चाहिँ नितु।
नमस्ते, म नितु दिदीको बहिनी।
नमस्ते, म नितु भान्जीको
माइजू। नमस्ते, म अन्टी नितुको।
नमस्ते, म नितुको छ्यामा। नमस्ते, म नितुको ठुलो मम्मी।
नमस्ते, म नितुको मम्मी। भयो नि।
सो गाइज, अहिलेलाई चाहिँ हामी भ्लग यति नै स्टार्ट गरेको थियौँ।
अब नाचगान।
अनि मैले चाहिँ बिहानको चाहिँ छुट्टै भ्लगमा लिएको थिएँ भने अहिले चाहिँ स्पेसल तरिकाले गर्छु भनेर चाहिँ छुट्टै भ्लगमा लिएको थिएँ। अनि उहाँहरूलाई चाहिँ एउटै ड्रेसमा यति बबाल देखियो सबैजनालाई, म मात्र खल्लो देखेको थिएँ होला त्यहाँ। हेलो हेलो, सबैजनालाई एकदमै राम्रो देखेको छ। अनि हेलो, बर्दघाटमा पहिलो तिज होइन तिम्रो? हेलो, यता हेर न, के भयो तिमीलाई फेरि? आ भने आँसु लिएर बसिँदै। के भयो?
राखेको होइन र?
त्यहाँ आफै उता गयो के हो? अनि मेरो एकजना मात्र भाउजू हुनुहुन्छ भने चाहिँ मैले कानमा चाहिँ नहेरिदिनु होला, मैले त्यहाँ एकछिनमा लाउँछु। हेलो भाउजू, ओहो चिचट्टो। हेलो सानी, हेलो भनिदेऊ, ह्याप्पी तिज सबैलाई भनिदेऊ, ह्याप्पी तिज भनिदेऊ है। अनि बहिनी चाहिँ रेडी हुन्छ। ए ह्याप्पी तिज भन्।
ह्याप्पी तिज।
त्यहाँ बुढी के मसक्कै। अनि भाउजूहरू दिदीहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ। अनि हेलो भनिदेऊ न सानो।
हेलो।
ह्याप्पी तिज भन।
ह्याप्पी तिज।
लु हेर, मेरो भाइको तिज चाहिँ यस्तो हुन्छ गाइस, तपाईँहरूको घरमा कस्तो तिज हुन्छ? अनि हामी चाहिँ रेडी भएर चाहिँ अब अगाडि जान आँटेको थियौँ। नाच्ने हो गाउने हो। यसले मैले आज भिडियो बनाउनु आइज बहिनी जाऊँ। हेलो अनुष्का, ह्याप्पी तिज भन। अनि तिमी किन साडी नलाएको आज? अनुष्काले र इन्जाल मात्रै साडी लगाएर। ल हेर, हाम्रै आन्टी फेरि धेरै संस्कारी हुनुहुन्छ, बढाउन लगाइहाल्नु भयो। अनि मेरा यस्ता धेरै बाबाका एउटा मात्र बहिनी छिन् मेरी फुपू, नौडा पारी फुपूको घर छ भने जस्तै यिनलाई भेट्नलाई मलाई 1 वर्ष कुर्नुपर्छ। सन्चै छौ?
सन्चै छु।
के छ हालखबर?
बहिनीको फोटो खिचिरहेको।
अनि मेरो क्युटी पाईलाई देख्न सक्नुहुन्छ, मेरो राजकुमारी हिरोइनलाई चाहिँ यस्तो बवाल देखे। ए हेर त, मैले यस्तो गर्छु, यस्तो माथि हेरेर हेलो भन है, हेलो भन, हेलो भन न। उसलाई चाहिँ सबसे राम्रो चाहिँ उसलाई देखेको छ। आज चाहिँ ड्रेसअप पनि एकदम मिलाएर लगाएको छ नि त, अनि त्यही भएर पनि एकदमै बवाल देखिएको छ। अनि ऊ चाहिँ फोटोसुट गर्दैछिन्, त्यहाँ देख्न सक्नुहुन्छ। ओहो, अनि मम्मीले चाहिँ छोरीको यता हेर नि दिदी, तपाईँ चाहिँ किन साडी चेन्ज?
साडी यही त हो।
सबैले अर्को लगाउनु भयो त।
अर्को लगाउनु।
हेलो, सम्पूर्णलाई ह्याप्पी तिज भनिदिनु न।
सम्पूर्णलाई ह्याप्पी तिज।
म चाहिँ नितुको फुपू भन्नु न।
म नितुको फुपू। फुपू दिदी, मलाई चिन्नु सबैजनाले।
म एउटा मात्र फुपू नितुको।
म नितुको एउटा मात्रै फुपू।
हाम्रो चाहिँ अङ्कल बाबाहरू चाहिँ तिनजना हुनुहुन्छ, मेरो चाहिँ फुपू एकजना मात्र हुनुहुन्छ। अनि मेरो चाहिँ फुपू भन्दा पनि फर्स्ट अफ अल मेरो साथी हो उहाँ चाहिँ। हामी बिहे हुनुभन्दा अगाडि चाहिँ दिदीबहिनी एकदमै मिलेर सबै काम एकैचोटि गर्थ्यौँ।
तिनजना थिए।
तिनजना।
तिनजना हो, तर अहिले त एकजना मात्र हुनुहुन्छ नि त।
अनि उसलाई चाहिँ सबै थाहा छ क्या। अनि ऊ चाहिँ मेरो फुपूको पहिलो जेठी छोरी, ऊ चाहिँ मेरो जेठी प्यारी बहिनी, चाखमा हुर्केको, चाखामा सबैले एकदमै माया गरेर सबभन्दा पहिला हाम्रो घरमा खुसी ल्याउने मेरो प्यारी भदैनी, भदैनी त होइन, मेरो प्यारी बहिनी हो। यो चाहिँ ठुली बहिनी, कान्छी बहिनी चाहिँ भित्र चाहिँ। ल आऊ, अब चाहिँ दिदी आउनु, अब चाहिँ हामी रमाइलो गर्नुपर्ने हुन्छ। अनि कान्छी बहिनी चाहिँ कता छ कता छ केही थाहा छैन। सो त्यही हो गाइस। अनि अब चाहिँ म सबैजनालाई एकै ठाउँमा ल्याएर राख्छु।
हेलो गाइस, ह्याप्पी तिज है सबैजनालाई।
ल जाऊँ। ए मेरै दिदी है त भ्लगमा नदेखेको, ल हेलो भन्नु। ल आऊ है, म अघि अघि जान्छु, सबैजना लाइनमा जानु नआउनु। ए भाउजूलाई त कति पातलो देखिएको, यस्तो छोरी पार नि त्यस्तो पातलो। ल ठुलो मम्मी आउनु, जाऊँ हामी गीत आउँछ।
मैले
हजुर के गीत आउनु भएको थियो सम्झिनु त एकचोटि।
बारीमा तामा छैन के को तामा खाने हो,
माइतमा आमा छैन किन जानी हो, माइतमा आमा छैनन् किन जानी हो। हाम्रो ठुलो मामाले चाहिँ बिहान आएर यही गीत गाउनु भएको थियो, त्यही भएर बिहान मैले के गीत गाएको रे नि त्यो भन्नु छ भने हामी चाहिँ दिदी ल गीत आउनु मम्मी।
के भन्छ के भन्दैन यो मनको चञ्चले, के भन्छ के भन्दैन यो मनको चञ्चले, आमाको बिरहे सुन्नु पञ्चले।
हो ठुलो मामीले चाहिँ एकदमै राम्रो गाउनु भयो। तपाईँहरूले सुन्नुभयो कि नै? चेलीबेटी अगाडिबाट घुमेर जाने, यहाँ जता पाए त्यताबाट छिर्ने होइन। ल सबैजना आउनुहोस्, जानुहोस्, हेलो भन्दै जानु। कति राम्रो देख्यो हौ यसलाई। Hello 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 छेमा, हेलो दिदी।
hello.
लु हाम्रो पिकट मेन्टेन कति सिलिम देखेको के। ऊ हेलो भन्नु रे के ज्वाइँकोमा। आऊ मेरो छोरी मसँग जान्छन्, मेरो एउटा भदैनी मसँग जान्छन्। हेलो भन्दैन रे। हाम्रो आयुषलाई चाहिँ बहुत रङ्ग लाग्छ भ्लग गर्न। मैले भ्लग नगरे पनि नितु दिदी अब त भ्लग गर्नु न भन्दै हिँडिरहेको छन्, बोला बोला भ्लगमा। अनि यता अरू केटाकेटी चाहिँ यता छन्, तिनीहरूलाई खासै मतलब छैन। हामी चाहिँ दरखानी घरमा आइसक्यौँ, अब दर दिने नदिने उनीहरूकै हातमा छ। खै घर कोही पनि छैनन् क्या?
खै दरखानमा बोलाएको हो कि?
आऊ ए यता आऊ। ल को छ यो घर? सट्टै भित्र बस्ने त होइन होला। कस्तो छ?
मिठो छ।
कस्तो छ आयुष? नानी खाना कस्तो छ? मिठो छ? छैन? ए खाना कस्तो छ? कस्तो छ खाना? काली खाना कस्तो छ?
एकदम मिठो भयो अचार त।
त्यसले त खाना नि पाएन। अचार लास्टै मिठो भयो। मैले बनाएको त्यतिको त हुनै पर्यो नि। कस्तो गरिम भएको। अनि हाम्रो घरको भान्सेलाई देख्न सक्नुहुन्छ, यो हालत, यो हरि बिजोग सुरु भइसकेको हो, सुरु भइसकेको। ठुलो मम्मी भान्से पो बन्नुभयो मम्मी?
के भयो सबै म यो यसको भान्सामा छु, कति कति खाने
अचार चाख्नु न आज मैले बनाएको कस्तो।
ए आमा हो खै र
कति मिठो भयो।
कहिले देऊ त चाख्नु
थोरै दिन त
कस्तो भइछ।
हाम मम्मीलाई दिन त।
छोराको बिजेत नहोस् न, मलाई मेरो छोरीको बिजेत नहोस् भनेको के।
मम्मी इज्जतै हुनु।
त्यो बस्ने उसहरू लिएर
ल चाख्नु त। ह्यात्तेरिका भन्नु न।
बस्ने उस लिएर आउनु।
एन्जिलाले त सिधै खाना कस्तो भन्दा मिठो छैन भने के र, अरू सबैले मिठै भने।
एक नम्बर छ, एक नम्बर।
एक नम्बर म त मिठो बनाउँछु कि, पहिल्यैबाट सिकेको थिएँ। खाना खान बस्छ कि हाम्रो घर। आज त हाम्रो घर आएको, हामीले भने माना हो है। हिजो पनि तिमीहरू गएको थियो। यहाँ हो, यहाँ बसेर खाने। हिजो हामीले हजुर जे भने त्यही मानेको होइन। बाबा हेलो भनिदिनु न सबैलाई।
यहाँ मुखमा भात र हेलो भन्ने।
हेलो, म चाहिँ नितुको बाबा भन्नु न।
ल नितुको बाबा म ल।
उहाँ चाहिँ मेरो हजुरबा, my grandfather, my mom father, my grandfather. हजुर एन्जिला सबै जान्यो क्या एन्जिला। हेर्नु गाइस, हाम्रो घरमा चाहिँ के छ अरे, एकजनालाई साडी लगाइदियो। हेर्नु त एन्जिला बिचरा भूमि पनि साडी लाउन पाइनँ, भूमिकाले उसले साडी लायो भन्दा कि। अनि लु हेर यता फेरि यिनीहरूलाई चाहिँ रिल्सै बनाउनको ऊ छ। ल नाच न।
माइती काका तिजमा प्यार।
ओए अलि लेट भयो।
अनि हामी दुईजना चाहिँ अब आज एउटै एउटै भएको छौँ, बट काँटाको मात्र कमी छ दुईजनामा। अनि आज चाहिँ मैले प्रतीक्षालाई मेला पनि ए अनि मैले चाहिँ कानमा केही पनि लगाइनँ, मेरो कान चाहिँ एकदमै दुखाएको छ, त्यही भएर पनि लास्टै दुखा, त्यही भएर केही पनि लगाइनँ।
सिन्दुर पनि कमी छ त। मम्मी अहिले खोलिदिन्छु दुख्यो।
अनि चुराहरू किन नलगाएको भन्नुभयो भने चाहिँ हामीले ल्याउन बिर्सेछौँ है, हाल्यौँ कि भनेर बसेकोबाट आज हेरेको हामीले हालेको रहेनछौँ।
हामी कस्तो राम्रो देख्छौँ।
मैले चाहिँ घडी मात्र लगाएको, उसले चाहिँ बाला मात्र लगायो।
यो बाला पनि झुट नबोली भन्दा नि नितुकै हो।
त्यो सेट हो अनि गहना जसको भए पनि एउटै हो। अनि मम्मीको कति याद आयो?
मम्मीको आहा यार, त्यही पनि मम्मी नि रमाइलो गर्न जानुभयो।
तर मम्मी दरखान जानु भयो, मलाई त राजेशको याद आइरह बिचरा, सँगै लिएर गएर आएको तर।
के भनेको? हेलो दिदी भात खाइस् र भने, अँ खा खाएन तैँले खाइस् भनेको त अनि छैन, कहाँ हो त भनेको त कहाँ हो नि मम्मी दरखान गयो, म एक्लै छु घर भनेको।
अनि राजेशलाई पनि छोडेछन्। अनि त्यहाँ हाम्रो कान्छी कुटुङ्गीलाई पनि देख्न सक्नुहुन्छ, बाख्रा दबाउँदै हिँडी। अनि अब चाहिँ हामीले खाना खानुपर्ने छ नि, तिजको दिन पनि खाना भन्नु होला। अनि हामी चाहिँ व्रत बसेर यो चोटि चाहिँ त्यस्तै केही प्रब्लमले गर्दा चाहिँ बस्नु मिलेन। सो
हाम्रो घरमा कस्तो राम्रो
सबै बाबु हामी यहाँ बस्छौँ, खाना ल्याइदिए है, है कोक ल्याइदिएर सुरुमा कस्तो गर्नु भयो, आइज खाना खानुपर्छ। सो गाइस अब चाहिँ हामी खानाहरू पनि खानुपर्ने हुन्छ। अनि यसपछि चाहिँ हामीले गर्नेवाला छौँ रमाइलो। रमाइलो हेर्नको लागि चाहिँ कतै पनि नगइकन यतै बस्नु। भएन नि आइज। भएन कि राम्ररी भन। ल ल ल ल, ह्याप्पी तिज भन। सो गाइज म चाहिँ मेरो बेस्ट फ्रेन्डलाई लिन जानु लाग्यो, तिमी बस्दै गर, म साथीलाई लिएर आइहाल्छु के। ल अब अगाडि गएर काली बुढीहरू तिमी बस्दै गर। अनि हाम्रो चाहिँ तिज पनि सकिसक्यो, अघिसम्म चाहिँ तिज स्टार्ट भएको थियो हाम्रो लागि। मानौँ तिज चाहिँ अब मनाइरहेको थियो नि त। अनि भाउजूहरू पनि जानुभयो, सबैजना जानुभयो। त्यसपछि हाम्रो तिज पनि सकियो। अनि हामी चाहिँ नुहाइ धुवाइ गरेर पनि बस्यौँ। अनि त्यहाँ माथि सानो मेला लागेको छ अरे। जाम जाम के छिमेकी आन्टीहरू जाम, छेमा जानु, छेमा त जानुहुन्छ होला नि मेला हेर्न। नजाने होइन, हामी साथीलाई लिएर आउँछौँ। आयुष चाहिँ यहीँ राखिदिँदै गर्नु हो। सबैजना चाहिँ यहाँ बस्दै हुनुहुन्छ। अनि हामी चाहिँ जान आँटेको कि म र दिदी कहाँ है? अँ कहाँ गएको त नि तिनीहरू? को त हो? त्यो दुईजनालाई हेर्नु नि त्यहाँ पछि लागेर। ल
कहाँ हिँडेको तिमीहरू?
जान चाहिँ कहाँ आँट्या खासमा तिमीहरू? हामी साथीलाई लिएर आउँछौँ कि बस? भूमिका आएपछि जाने हो कि बसोबास? कस्तो सोच कसले भरिदिएको त्यस्तो सोच त्यो दिमागमा। सो गाइस त्यही हो। अनि अब चाहिँ म र प्रतीक्षा साथी, हामी साथीलाई मात्र लिएर आउँछौँ कि आयुष जाऊ। म चाहिँ घरबाट निस्केर अलि यता बाटोमा पनि आइसकेँ। अनि कस्तो मैले यिनीहरूलाई लान रहर नभएको होइन, लान एकदमै ठुलो रहर छ। बच्चाहरूलाई लिएर हिँडेर अरू बेलामा घुम्न नपाए नि म आएको बेलामा घुमाउँछु भन्ने रहर छ मेरो। तर यहाँ चाहिँ कस्तो हुन्छ भने म पनि अलि यो सिक्री झिकेर ब्यागतिर हाल्छु होला क्या। यहाँ चाहिँ अलि रिस्क नै छ क्या। अब रिस्क भन्दा पनि अब त्यत्रो भिडभाड हुन्छ, अब एकजनालाई मात्र भयो, दुईजना, एकजना त ठिकै थियो ल, दुईजनालाई भएको भए पनि म लिएर जान्थेँ। त्यहाँ हेर्नु न चारजना कि, त्यहाँ हेर्नु न। यो डल्ली यति ठुलो भएर पनि रोक्न, यहाँ भ्लगमा तँलाई सबैले कराउनुहुन्छ, रुक्न। अनि अब यिनीहरूलाई त्यो ठुल्ठुलो नै मच्यान्, त्यो सानो चारजना छन्। अब यहाँ माथिको दुईजना पनि जानु खोज्यो भने छजना हुन्छन्। छजनालाई लिएर हामी दुईजनाले स्याहार्ने कसरी? अनि मेरो चाहिँ यहाँ जानुपर्ने थोरै काम पनि छ क्या, त्यहाँ पैसाहरू पनि झिक्नुपर्ने थियो। अनि त्यही भएर जानु लागेको म, नत्र मलाई त्यो फेरि ममा मात्र घुमौँ यिनीहरूलाई नघुमाऊँ भनेर यस्तो पछि लाउँदा लाउँदा खासै म जाने पनि थिएन क्या। अनि त्यही भएर जानु आँटेको, यिनीहरू चाहिँ पछाडि लागेर भगवान्। अनि अब म जाने दिन पनि बिस्तारै आउँदैछ। अनि जे होस् मम्मी छेमा दिदीहरूसँग टाइम स्पेन्ड पनि गर्नुपर्ने हुन्छ नि त मैले, त्यही भएर म चाहिँ चाँडो चाँडो गएर आउँछु भनेको। यिनीहरूले चाहिँ अल्झाको अल्झै अल्झाको अल्झाइ गरेर हैरान पारेको छन्। अनि अस्तिको जस्तै हिजोको जस्तै आज पनि हाम्रो चाहिँ हुनेवाला छ नाचगान, किनभने आज त स्पेसल तिज हो। अनि अब तिजको दिन त रमाइलो गर्नु नै पर्यो नि त। सो त्यस कारणले अनि हौ, हात पनि गरिसक्यो। सो त्यही हो गाइज। अनि अब चाहिँ म जान्छु। मेला के कस्तो छ, मैले के के किन्छु, म कसरी रमाउँछु भनेर त म तपाईँहरूलाई पनि देखाउँछु र म सँगसँगै तपाईँहरू पनि रमाउनु होला। अनि हेलो बाबु, कस्तो लागिरहेछ?
म त खुसी छु, मेला घुम्न जान पाउँदा। त्यहाँ दुईजना चारजना हेर न।
आए आन।
अँ, हामीलाई रहर नभएको होइन, अब त्यस्तो भाइ बहिनीहरूलाई लिएर हो रमाइलो हुन्छ। अब के गर्ने, भिडभाड हुन्छ, हामी आफै त कता हराउँछौँ कि भन्ने कि होइन। म त हराउन नितु छि।
होइन, हराउन त हराइँदैन, तिनीहरूलाई लिएर गयो भने चाहिँ अब बच्चाहरू एकजनाको हात समाते अर्को कता गइदिन्छ, अर्कोको हात समाते अर्को कता, त्यही भएर पनि अलिकति रिस्क नै हुन्छ भनेर हो। सो अब यहाँ चोकबाट उता जाँदैनन् कि भन्ने आशा छ। अब त्यहाँबाट पनि उता गयो भने अब हामी पनि फर्किने, अब आज काम बनेन भने नि फर्किने त होला नि। अब त्यहाँबाट पनि उता हामी गएर फेरि हाम्रो पछि पछि यिनीहरूले चिनेर उहीँसम्म हिँड्दै आयो भने त अब पिच रोडहरूमा गाडीहरू हिँड्छ कि के हुन्छ नि त। सो गाइस त्यही हो। अनि अब चाहिँ म लाग्छु मेलातिर। अब तपाईँहरूलाई यो छिमेकीको बारेमा भन्दै।